तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
जस्तो थियो।
हजुर हजुर
यस्तो गरी खेल्ला भन्ने जस्तो लागेको थिएन, अहिले पछि गएर खेल्यो।
हजुर हजुर। फिल्म हेर्न जानुभएको छ दाइको हलमा?
एकपल्ट गयौँ।
एकपल्ट गएँ।
ए दुईजनै जानुभएको छ। कुन चाहिँ फिल्म हेर्नुभयो बुवा?
पिन्जरा
पिँजडा हेर्दाखेरि रुवाबासी गरेर आएको, त्यहाँपछि म गएको छैन।
ए त्यो
शील पनि मान्छे हो, अध्ययनशील मान्छे हो, गम्भीर मान्छे हो होइन। अब अझै म त के भन्छु त्यो त फिल्मी क्षेत्रमा किन गयो भने जस्तो लागेको छ मलाई।
जाँगरी फेरि
अब हुन त यो होइन यति राम्रो त गरेको छ है, अझै त्यो क्षेत्रमा नगएर अर्को क्षेत्रमा यो चाहिँ अध्ययन गर्ने क्षेत्रमा होइन, रिसर्चको क्षेत्रमा अथवा राम्रो राम्रो दर्शनहरू लेख्ने क्षेत्रमा गएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि।
यस्तो चाहिँ किन? भएको भए अझै राम्रो हुन्थ्यो। तर होइन नेपाल।
उस र अर्को ठाउँमा एउटै देशका सन्तानले एउटै देशको सन्तानलाई चाहिँ शत्रु देख्ने वातावरण होइन, यो एकदम खतरनाक कुराको बीजारोपण भएको छ। यो चिजलाई समयमै समाधान गर्न सकेन भने मुलुक ध्वस्त हुन्छ।
मेरो वास्तविक घटनामा चाहिँ नि आधारित त्यो देखियो कि भैरव चाहिँ जस्तै अपहरण गर्ने, लुटपाट गर्ने, बाहिरबाट चाहिँ बन्दुकहरू लिएर आउने र यहाँ आक्रमण गर्ने, यी आदि कुराहरू त्यो मिल्दा यी मेरै दुश्मनहरू जस्तो चाहिँ मनोभावनाले धेरै मन परेको चाहिँ भैरव भयो।
ए भैरव चाहिँ हजुर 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 हजुर। अनि फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछु। फिल्मी पार्टीमा म अनिता छु तपाईँहरूको साथमा। र यो समय हामी सर्लाहीमा छौँ। गर्मीको मात्रा यति बढ्दो छ कि खलखल पसिना मात्र आइरहेको छ। र सर्लाहीको बथुवा नगरपालिका 15 पिप्राभित्ता र उप्रेती टोलमा छौँ हामी। र उप्रेती टोल भन्ने बित्तिकै यहाँ हामी तपाईँले देखिरहनु भएको पछाडिको घर चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार एक्सन किङ निखिल उप्रेतीजीको घर हो र उहाँको घरमा हामी आएका छौँ। तर उहाँ यहाँ त बस्नुहुन्न, उहाँ काठमाडौँमै बस्नुहुन्छ। यहाँ चाहिँ उहाँको बुवा मम्मी अनि दाई हुनुहुन्छ, उहाँहरूको फ्यामिलीहरू हुनुहुन्छ। उहाँहरूलाई भेट्नको लागि, उहाँहरूसँग कुराकानी गर्नको लागि हामी रमाइलो कुराकानी सरलाई आएको मौकामा अवसरमा हामी उहाँको घरसम्म आएका छौँ। र यो गर्मीमा पनि हामी सबै यो असिना पसिना केही नभनिकन सहेर उहाँसँग भेट्न, उहाँहरूको कुराकानी हजुरहरूको सामु राख्नको लागि हामी आएका छौँ। र हामी अब केही समय उहाँ माथि गएर उहाँको बुवा मम्मी अनि आज उहाँको दाई पनि हुनुहुन्छ अरे, उहाँहरूसँग रहेर हामी कुराकानी गर्नेछौँ। हाम्रो कुराकानी के कस्तो लाग्छ तपाईँ पुरै भिडियोहरू हेर्नुहोस् र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। र यो समय अलिअलि हावा चलेको कारणले गर्दा शीतलता अलिअलि महसुस भइरहेको छ। र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ डेभिड दाईले, धेरै धेरै धन्यवाद भन्दछु। यो गर्मीमा पनि यसरी क्यामेरा स्ट्यान्ड बाई रहेर मलाई साथ दिँदै हुनुहुन्छ। र निखिल दाईको बुवा पनि मसँग हुनुहुन्छ यहीँ नजिकै, उहाँसँग रहेर पनि हामी छोटो कुराकानी गर्नेछौँ। बुवा यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। आराम छु।
बुवालाई चाहिँ गर्मी कतिको लाग्छ यहाँ?
होइन, गर्मी त सबैलाई हुन्छ त्यो, तर हामीहरूलाई बानी अलिकति बानी परेको हुन्छ सधैँ यहीँ बसेको हुनाले।
हजुर हजुर परेको छ। हजुर म पनि चितवनमै बस्ने हो होइन, चितवनको मान्छे हो म, तर अहिले चाहिँ केही कामले गर्दाखेरि काठमाडौँमा बसेको छु। चितवनमा भन्दा नि बढी यहाँ गर्मी हो बुवा,
गर्मी त त्यस्तै होला, लगभग अलिअलि मात्रै होला।
लगभग अलिअलि। हजुर हजुर पक्कै पनि गर्मी ठाउँ हो।
चितवन पनि गर्मी ठाउँै हो त्यो।
विशेष के छ निखिलजीको बारेमा हामीलाई भन्नु, कुराकानी गर्नको लागि निखिलजीसँग रहेर उहाँको फिल्मको करियरलाई लिएर हामी अहिले पछि पनि कुराकानी गर्नेछौँ। फोन सम्पर्कमा भइरहनुहुन्छ निखिल दाई, कति कहिलेकाहीँ आउने जाने कस्तो गर्नुहुन्छ घरमा?
घरमा आउने भनौँ न सालमा 3 पल्ट 4 पल्ट आउने, यतातिर कार्यक्रम हुँदाखेरि त अनिवार्य आइहाल्छ।
आइरहनुहुन्छ, आउनुहुन्छ, भेट्नुहुन्छ होइन? फेरि यहाँ भेट आउनुभएको छ भन्ने बित्तिकै उहाँलाई भेट्ने मान्छेहरूको घुइँचो हुन्छ कि हुँदैन?
अनि त्यो भिड लाग्छ, भिड लाग्ने हुनाले उतै 3 घन्टा 4 घन्टा बस्ने, बेलुका आयो भने बिहानै जाने, त्यस्तो चाहिँ छ।
हजुर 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 त्यस्तो छ है। बुवालाई अहिलेसम्म दाइले धेरै चलचित्रहरू गरिसक्नु भएको छ होइन, अहिलेसम्म आफूले हेर्नुभएको र मन परेको चलचित्र चाहिँ कुन हो निखिल दाइको?
मलाई मन परेको चलचित्र भनेको चाहिँ यो भैरवै भयो, किनभने मेरो वास्तविक घटनामा चाहिँ नि आधारित त्यो देखियो कि भैरव चाहिँ जस्तै अपहरण गर्ने, लुटपाट गर्ने, बाहिरबाट चाहिँ बन्दुकहरू लिएर आउने र यहाँ आक्रमण गर्ने यी आदि कुराहरू त्यो मिल्दा यी मेरै दुश्मनहरू जस्तो चाहिँ मनोभावनाले धेरै मन परेको चाहिँ भैरव
ए भैरव चाहिँ हजुर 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 अनि पर्सनल रूपमा व्यक्तिगत रूपमा चाहिँ भेटेर के छोरालाई बाबु यो चलचित्र चाहिँ मलाई तेरो एकदम मन पऱ्यो भन्ने कुरा भन्नुभएको?
भनेको छु।
हजुर हजुर। न बुवाकै मतलब यो सेरोफेरोमा जीवनमा मेल खाने चलचित्र चाहिँ भैरव बन्यो होइन?
एकदमै मेल खाने,
हजुर हजुर, त्यो चाहिँ भनेपछि एकदम मन पऱ्यो, हामीलाई पनि एकदम धेरै मन परेको र एकदम धेरै चलेको चलचित्र, एकदम सबै दर्शकबिनहरूले पनि मन पराउनु भएको होइन। विशेष अहिले यो निखिलजीको जुन किसिमको लोकप्रियता छ नि बुवा, उहाँले जुन किसिमको नाम कमाउनु भएको छ होइन, त्यही अनुसारको उहाँले एउटा फ्यान हुन्छ नि, सबैले चिन्ने हुनुहुन्छ नि, यो किसिमको सफलता प्राप्त नि आफू पनि निखिलको म चाहिँ बाउ हो है भनेर बुझ्न पाउँदा।
त्यो त एकदम खुसी लाग्छ।
हजुर हजुर
अब जस्तै निखिललाई जुन भैरव थियो नि, यहाँ मधेसका नेताहरूको विरुद्धमै थियो त्यो, र त्यसलाई चाहिँ यहाँ तराईमा चाहिँ प्रतिबन्ध पनि लगाए।
हजुर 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 हजुर
यहाँको पार्टीहरूले, मधेसका पार्टीहरूले प्रतिबन्ध लगाइयो।
हजुर
अहिले उनीहरूले नै जनकपुरमा बोलाएर अन्तर्वार्ता लिने, प्रश्नोत्तर गर्ने भने उनीहरूले पनि त्यो सम्झे नि, सही रहेछ भन्ने कुरा त।
हजुर हजुर हजुर। भनेपछि एकदम धेरै प्राउड हुन्छ, गर्व हुन्छ होइन मेरो छोराले गरेको कामप्रति हजुरले आफूलाई चाहिँ। विशेष बुवा सानो हुँदाखेरि होइन सबै किसिमको अभिभावकहरूको चाहिँ एउटा सोच विचार हुन्छ कि मेरो छोरा चाहिँ यस्तो बनाउन चाहन्छु, यस्तो भएको होस् भन्ने किसिमको, हजुरको चाहिँ के थियो, छोरो चाहिँ के बन्नोस् भन्ने किसिमको सोच?
बचपनमा चाहिँ यो हिरो नै बनोस् भन्ने त सोच हामीले राखेका थिएन।
हजुर हजुर
उसले पछाडि गएर त्यो बचपनको उसको स्वभाव कस्तो थियो भने पढ्दाखेरि पनि फुटबल खेले पनि अगाडि नै एकदम अगाडि बढ्ने, जस्तै भलिबलमा पनि सिल्ड लिएरै आउने गएपछि त्यस्तो भएको हुनाले यो जुन काम गर्यो त्यसले चाहिँ सफलता हासिलै गर्छ भन्ने चाहिँ हामीलाई लाग्थ्यो कि।
हजुर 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 हजुर। हामीसँग चाहिँ निखिलजीको मम्मी पनि हुनुहुन्छ होइन? मम्मी फोन लिएर आउनु भएको छ, कसको फोन आयो जस्तो छ? निखिलजीको त होइन नि?
होइन,
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छ, सन्चै छ, गर्मी छ, दाँत दुखेर छ, बोल्न सकेको छैन, त्यही हो।
गर्मी एकदम धेरै छ होइन? हजुर। ए मम्मीको चाहिँ दाँत दुखेको छ अहिले, अलिक बोल्न सक्नु भएको छैन। हुन्छ, धेरै धन्यवाद। अहिले पछि बसेर पनि हामी कुराकानी गर्नेछौँ। आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, औषधि अलि राम्रो खाएर दाँतलाई छिटो छिटो बनाउनु होला।
छिटो छिटो बनाउँछ, धेरै दुखिरहेछ।
हजुर हुन्छ, धन्यवाद। हस् हुन्छ, हामी बाँकी कुराकानी फेरि पनि तपाईँहरूको सामु राख्नेछौँ। उहाँको बुवा मम्मी र दाईसँग कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला फिल्मी पार्टी। यतिखेर हामी नेपालको नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार एक्सन किङ निखिल उप्रेतीजीको घरमा छौँ हामी। अनि उहाँको घरमा हुनुभएको उहाँको दाई बुवा आमासँग रहेर हामी कुराकानी गर्नेछौँ। यो गर्मीको मात्रा एकदम धेरै बढ्दो छ यो ठाउँमा, तर पनि उहाँहरूसँग भेट गर्न पाउँदा छुट्टै एउटा फ्रेसको महसुस भइरहेको छ र उहाँहरूसँग रहेर हामी रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। हाम्रो कुराकानी के कस्तो लाग्छ तपाईँ पुरै भिडियो हेरेर कमेन्ट गर्न पनि सक्नुहुनेछ। तपाईँहरू तिनैजनालाई एकमुष्ट रूपमा स्वागत छ हाम्रो फिल्मी पार्टीमा।
धन्यवाद।
धन्यवाद
हजुर, सन्चै हुनुहुन्छ?
यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो गर्मीमा यो ठाउँमा आएर होइन एक किसिमको सूचना सङ्कलन गर्दै हुनुहुन्छ, त्यो चाहिँ राज्यलाई सघाएको हो होइन, त्यसकारण पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर। उहाँ चाहिँ निखिल उप्रेतीजीको दाई अनि संविधान सभाको सदस्य हरि उप्रेती हुनुहुन्छ। अनि उहाँसँग अनि उहाँको बुवा मम्मी हामी सँगै हुनुहुन्छ। विशेष आजभोलि दिनहरू कसरी बित्दैछ हजुरको चाहिँ?
मेरो अब के हुन्छ भनेदेखि हामीसँग विकास निर्माणका कुराहरू, जनताका कुराहरू यो जोडिएको हुन्छ होइन।
हजुर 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 हजुर
अनि त्यो कुराहरूलाई कहिले यताबाट केन्द्रमा लिएर जाने, उहाँ पहल गर्ने, योजनाहरू पार्ने, यहाँ चाहिँ अब जनताहरू आउँछन् विभिन्न समस्याहरू लिएर, त्यसलाई टिपोट गर्ने, केन्द्रमा लाने, केन्द्रबाट ल्याउने, यहाँ कार्यान्वयन गराउने, विशेष त यही कुरामा बढी।
हजुर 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 सबै कुरा यस्तै कुराहरूमा बिजी हुनुहुन्छ। हजुर, हजुरको भाइ निखिलजी चाहिँ उता फिल्मी क्षेत्रतर्फ लाग्नुभयो, हजुरलाई चाहिँ यतातिर इन्ट्रेस्ट भयो, दुवैजना एकदम डिफ्रेन्ट भयो है सबै कुराहरू।
कुराहरू सेयर हुन्थ्यो सानोमा, हुन्छ नि दाजुभाइमा कुराहरू हुन्छ नि त, म चाहिँ यो बन्ने हो, त चाहिँ यो बन्ने हो, यस्तो कुराहरू।
होइन, सेयरको कुरा त छोडिदियो, मसँग टाउको उठाएर पनि बोल्दैन थियो, त्यस्तो डराउने।
ए त्यस्तो पो। हजुर हजुर,
अरू कुरा त अब कुरै छोडिदिउँ, परै जाओ, त्यति डराउँथ्यो।
परै जाओस्।
अहिले बिस्तारै अब बसेर यो भन्न 2-4 वर्ष भयो अलिकति गफसफ गर्नु
हजुर
त्योसँग बसेर गफ गर्ने।
थाल्यो।
हजुर हजुर
नत्र अब ऊ यहाँ बसेको छ, म यहाँ बस्यो भने ऊ उतातिर लाग्थ्यो लुरुक्कसँगले, त्यस्तो खालको थियो कि अलिकति हाम्रो एज पनि अलिकति ग्याप छ, झन्डै कति 8 वर्षको फरक, दुईवटा
हजुर हजुर
बिचमा दुईवटा छोरी
बहिनीहरू छ।
हजुर हजुर
अनि अन्तिम कान्छो चाहिँ नि निखिल पर्यो, जेठो हरि उप्रेती पर्यो।
अनि
6 वर्ष
हजुर, त्यो भएको कारणले गर्दा नि अलिकति
जेठो, अनि त्यसले गर्दा
6 वर्ष होला, 6 वर्षै 7
रेस्पेक्ट।
हो
हजुर
वर्ष यस्तै होला।
त्यो।
6-7 वर्ष।
हुन्छ।
अनि फेरि ऊ बढी नबोल्ने, अनि अलि लजालु लजालु जस्तो पनि त्यस्तो खालको थियो कि बच्चामा।
हजुर हजुर हजुर
लुसुक्क हिँड्ने, कतै जाँदा लुसुक्क, त्यो छ ऊ थिएन।
हजुर हजुर
हामीले त्यो यो फिल्मी क्षेत्रमा आउला भन्ने सोचे पनि थिएन।
ए
यस्तो के लाज मान्ने, यसो गर्ने, यस्तो यसो साइड लाग्ने, त्यस्तो खालको थियो।
हजुर ओके। अहिले चाहिँ त्यही त पर्दामा हेर्दाखेरि उहाँको त्यो जुन अब गर्ने सबै क्रियाकलाप, फाइटदेखि लिएर अब सबै कुराहरू हेर्दा अचम्मै लाग्छ होला भनेपछि त त्यो सानोमा त्यस्तो मान्छे कसरी।
हुन्छ नि, हो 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 त्यस्तो।
कसैसित झगडा नगर्ने, एकदम शान्त स्वभावको
झगडा नगर्ने,
हजुर हजुर
त्यस्तो थियो कि पहिला।
नरिसाउने, कहिले रिसाएको देखिँदैन थियो, त्यस्तो खालको थियो।
हजुर। जस्तै बुवालाई चाहिँ कसरी थाहा भयो यो क्षेत्रमा चाहिँ अब म लाग्छु भन्ने कुरा चाहिँ हजुरसँग सेयर गर्नुहुन्थ्यो निखिलजीले?
यो विषयमा त मसित सेयर भएन, दाजुसित चाहिँ भयो रे भन्ने कुरा मैले सुने।
हजुर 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 हजुर
उहीँ काठमाडौँ नै भएको थिएँ म, यो फिल्मी क्षेत्रमा जान्छु भनेर मसित त उसले कुरा भएन त्यस्तो।
भनेपछि अहिले जुन किसिमको लोकप्रियता भनौँ न, सबैजनाको माया पाएर एउटा एक्सन किङ, सुपरस्टार भनेर चिनिनुहुन्छ निखिलजी, कस्तो लाग्छ दाइ यो किसिमको सफलता दाइले पाउँदाखेरि चाहिँ?
त्यो त राम्रो लाग्छ नि, कुनै पनि बाबुआमालाई छोराहरूले अगाडि बढेर सफलता हासिल गर्दै गए भने त्यो कुरा त खुसी लाग्छ, राम्रो लाग्छ।
हजुर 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 हजुर। आमालाई पनि कति कुराहरू सोध्न मन थियो, तर आमाको दाँत अलिकति दुखेर बोल्न नमिल्ने भएको आमा।
ल अलिअलि बोल्दैन।
आमा चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो निखिलजी चाहिँ सानोमा, अलिकति हामीलाई केही बताइदिनुहोस् न।
निखिल उप्रेती कस्तो स्वभावको हुनु, राम्रो स्वभावको थियो, शान्त स्वभावको थियो।
हजुर हजुर
यस्तो गरी खेल्ला भन्ने जस्तो लागेको थिएन, अहिले पछि गएर खेल्यो।
हजुर हजुर। फिल्म हेर्न जानुभएको छ दाइको हलमा?
एकपल्ट गयौँ
एकपल्ट गयो
ए दुईजनै जानुभएको छ। कुन चाहिँ फिल्म हेर्नुभयो बुवा?
पिन्जडा,
पिन्जडा हेर्दाखेरि रुवाबासी गरेर आएको, त्यहाँदेखि म गएको छैन।
ए त्यो रुनुभयो भनेपछि रुवायो है मलाई एकदम राम्रो। त्यो फिल्मले त निकै नै सफलता पनि प्राप्त गर्यो होइन? ए दुईजनै गएर हेर्नुभयो, कस्तो लाग्यो त्यो बुवा त्यो फिल्म हेर्दा? अब चट्ट लगाएर ठुलो पर्दामा आफ्नो छोरालाई त्यहाँ देख्दा?
खुसी लाग्यो, त्यो राम्रो लाग्यो नि त्यतिखेर।
हजुर हजुर हजुर। अरू अब त्यहाँ सबै मिडियाहरू पनि आएको थियो होला खिच्नलाई, त्यहाँ बोल्नु पनि भएको थियो कि थिएन?
बोलेन त्यहाँ, ए हाम्रै गाउँको हल हो,
ए हजुर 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 हजुर। ए अनि के अरे निखिलजीसँगै बसेर हेर्नुभयो कि हजुर मात्र जानुभयो?
होइन हामी मात्रै गयौँ।
दुईजना गएर हेर्नुभयो, अनि पछि फोन गरेर भन्नुभयो होला ल है आज छोरा मैले फिल्म हेरेँ भनेर।
होइन होइन, फोन गरेर गएको,
त्यतिखेर फोनै थिएन,
ए त्यतिखेर फोनै थिएन अझै। पछि खबर चाहिँ गर्नुभयो।
हो,
पछि खबर।
हेर्नुभएको छ निखिलजीको फिल्म हजुरले?
मैले त हेरेको छु, धेरै एकदम खुसी लाग्छ होइन।
कस्तो लाग्छ हजुरलाई चाहिँ? हजुर हजुर
अनि त्यसपछि त्यो उसको बच्चाको स्वभाव अनि उसले अहिले गरेको कामको चाहिँ त्यो ग्याप छ नि, अनि त्यो ग्याप देख्दाखेरि अचम्म लाग्छ क्या।
हजुर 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 हजुर
उसको वास्तविक लाइफ र फिल्मी दुनियाँको फरक छ कि, एकदमै फरक छ।
हजुर हजुर
त्यस्तो फरकमा चाहिँ के भने भिन्दै खालको आनन्दको अनुभूति हुन्छ। जस्तो अब यो नायक बन्ने स्वभावका मान्छेहरू हुन्छन् नि, बाटोमा हिँड्दा नि खुट्टो घुमाएर हिँड्ने, मुन्टो हल्लाएर हिँड्ने, सुसेल्दै हिँड्ने, गीत गाउँदै हिँड्ने, अलिकति
हजुर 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 हजुर।
एक्टिभिटी बेग्लै देखाएको।
चाहिँ हाउभाउ भिन्दै खालको हुन्छ नि, हुन्छ नि।
अलिकति टकटकै पाराको हुन्छ नि।
अनि त्यो नभएको होइन,
हजुर
अनि शान्त स्वभाव भएको, कसैसँग झगडा कहिले नगर्ने मान्छे, अनि फिल्ममा चाहिँ अब त्यो खतरा खतरा एक्सन गरेर त्यो
हजुर
अब त्यहाँ त
कहाँबाट आयो त्यो सोख भने जस्तो क्या
हजुर हजुर हजुर
अब झगडाहरू त आइगयो त्यहाँ त,
होइन। त्यो त रियल लाइफमा झगडा गरिरहने मान्छेहरूले चाहिँ त्यो म यसो गरेर यतिलाई तहलाउँछु भनेर गर्दा गर्दै त्यो ठाउँमा पुग्छ होइन।
गर्दा पो।
तर झगडा पनि कहिले नगर्ने होइन, अनि त्यो हाउभाउ पनि त्यो नदेखाउने, तर उसले खतरा खतरा एक्सन चाहिँ यी पनि गर्थ्यो।
हजुर हजुर हजुर
हामीसँग त्यो जिम सिम गर्ने धेरै सुविधा सम्पन्न चिजहरू थिएन।
हजुर हजुर
यहाँ पराल, यो धान कुटेर राखेको पराल, झारेर राखेको पराल हुन्छ नि, परालको टालमाथि पुग्ने, त्यहाँबाट उल्टो जम्प गर्ने, अनि यही अहिले तपाईँहरूले आँप खानुभयो बगैँचामा, अनि त्यो रुखमा चाहिँ
हजुर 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 हजुर। खाएँ अघि, मिठो पनि थियो। हजुर।
सोझै
हिँडेर हिँडेर चढ्ने, हिँडेर चढ्ने, त्यो बच्चैदेखि त्यो चाहिँ गर्थ्यो।
दौडेर
त्यो चाहिँ
पछि दौडेर जाने अनि उल्टो जम्प गर्ने होइन।
दौडेर माथि जाने अनि फर्केर तल जाने,
हजुर
अनि यहाँ अहिले ढल्यो, नरिवलको रुख थियो।
हजुर
एक दिन अब मैले देखेको त्यो दौडिँदै दौडिँदै फर्किँदै ब्याक, अनि त्यो उसले प्र्याक्टिस गरे क्या, ब्याक त्यो नरिवल फलेको ठाउँसम्म पुग्यो त्यो हिँडेर।
धेरै अल्गो थियो।
धेरै अल्गो थियो त्यो, अहिले बुढो भएर त्यो ढल्यो है।
हजुर हजुर
भने मतलब उसले त्यो सुविधा सम्पन्न ठाउँबाट एउटा के भनेदेखि सबै स्रोत र साधनले समृद्ध भएर गरेको थिएन कि गाउँघरमा अल्गो ठाउँबाट फदाल्ने, अल्गो ठाउँबाट उल्टो जम्प गर्ने, रुखमा हिँडेर चढ्ने, यस्तै प्र्याक्टिसबाट त्यो अगाडि बढिरहेको थियो।
हजुर हजुर हजुर। पक्कै पनि त्यसकै नतिजा स्वरूप आज यो किसिमको सफलता दाइले प्राप्त गर्नु पनि भएको छ।
हो हो हो।
विशेष यो टोललाई चाहिँ उप्रेती टोल नै भन्दो रहेछ होइन?
यो टोललाई चाहिँ अब पहिला आएर
त्यो
उप्रेतीहरू बढी हुनुहुन्छ कि?
यहाँ अब हामीहरू नै बस्या, हजुरबुवाहरू बस्या हुनाले, अनि त्यो भावनाले यहाँ उप्रेतीहरू आएर बस्या हुनाले उप्रेती टोल भने हो।
अँ हजुर हजुर। ए त्यो कारणले गर्दा उप्रेतीहरू
त्यो चाहिँ फेरि निखिलकै कारण उप्रेती टोल चाहिँ भए होइन नि, फेरि मेरो कारण पनि बुवा हजुरबुवाहरू आएर बस्या हुनाले
होइन है। हजुर हजुर
पहिला उप्रेतीहरू दुई चार घर बस्या हुनाले अनि उप्रेती
हजुर हजुर उप्रेती टोल। त्यही त म अघि सोच्दै थिएँ हजुर यो उप्रेती टोल भन्नुभएको थियो, अनि दाईको कामकोले गर्दाखेरि यो टोलकै नाम उप्रेती राखेको कि जस्तो पनि सोचेँ।
उप्रेती टोल भयो। होइन, त्यो जन्मिनुभन्दा अगाडि पनि उप्रेती टोलै भन्थे।
ओके हुन्छ। विशेष कुराकानीलाई अलिकति मोड्न चाहेँ र अहिले विशेष केही समय अगाडि एउटा जुन किसिमको घटनाहरू भयो घरमा, जुन किसिमको कुराहरू, अनि अघि पनि हामीलाई सेयर गरिरहनु भएको थियो यो अपहरणको कुराहरू, यस्तो कुराहरू आइरहँदाखेरि चाहिँ कस्तो लाग्छ दाइले यो कुरामा चाहिँ के भन्नुहुन्छ, हजुरको विचार आए चाहिँ?
ए यो चाहिँ के हो भने अब यो अहिले यहाँहरू आउनुभयो नि, झन्डै 28 किलोमिटर दक्षिण छ यो हाइवेबाट है।
हजुर हजुर
अनि यति दक्षिण चाहिँ पहाडे समुदायको मान्छे छैनन्
हजुर
होइन। हुन त अब समुदाय भन्ने पनि अब हामी त यहीँ जन्मिया हो होइन, हाम्रो हजुरबुवाहरू आउनुभयो होइन। तर अहिले के छ भने एक किसिमको त्यो खालको अपराधीहरू जन्मिया छ जो आफ्नो सजिलोको लागि अर्को समुदायलाई विभिन्न लान्छना लगाएर, समूह लगाएर विस्थापित गर्ने चाहिँ एक किसिमको यो मधेस आन्दोलनबाट एउटा जन्मिएको विकृति हो है।
हजुर हजुर
त्यसको सिलसिलामा के हो भनेदेखि उनीहरूले कुनै आरोप पनि लाउन सक्दैनन् होइन, यस्तो गर्यो उस्तो गर्यो भनेर आरोप पनि लाउन सक्दैनन्।
हजुर
तर के भनेदेखि अलिकति यिनीहरू विस्थापित भइदियो हुन्थ्यो यहाँबाट होइन।
हजुर
अब हामी यहाँ अल्पसङ्ख्यकमा छौँ नि, तर पनि मैले यहाँबाट अत्यधिक मतले मैले निर्वाचन जितेको।
हजुर हजुर हजुर
मेरो निकटतम प्रतिद्वन्द्वीभन्दा ठ्याक्कै डबल थियो मत, त्यो थियो होइन। अनि हाम्रो ब्याकग्राउन्ड खराब भएको भए, मेरो बुवाको ब्याकग्राउन्ड खराब भएको भए, मेरो हजुरबाको ब्याकग्राउन्ड खराब भएको भए चुनावमा के हुन्छ भने सात पुस्तादेखिको खराबीहरूको पनि हिसाब किताब निकाल्छन् के मान्छेले।
हजुर
अब त्यो खराब भएको भए त हामीलाई मत दिँदैन थिए, हामी यति विकास निर्माणका कामहरू पनि गर्न सक्दैन थियौँ।
हजुर
अनि त्यो भइसकेपछि विभिन्न बहानामा यिनीहरूलाई त्यहाँबाट विस्थापित, अनि यो उर्वरा भूमि पनि छ, विस्थापित गरिदियो भने अब जस्तो मलाई अब विस्थापित गरेर अरूलाई विस्थापित गर्नु त सजिलो भयो नि,
हजुर हजुर त्यो कारणले गर्दा।
सजिलो भयो नि। अनि यी कुराहरू पनि छन्, अब राजनीतिक कुराहरू पनि छन्, किनभने यहाँ आएर निर्वाचन जित्ने भन्ने जस्तो होइन त्यो छ।
हजुर
अनि कस्तो भनेदेखि नि यहाँ तपाईँलाई जति पनि छ नि विकास निर्माणको कामहरू छ नि अत्यधिक चाहिँ भ्रष्टाचार।
हजुर हजुर
अनि हामीले त्यो गरेनौँ, हामीले पारदर्शी ढङ्गले गऱ्यौँ।
हजुर
अहिले यहाँहरू आउनुभयो नि पिच बाटो, यो मैले नै गरायो।
हजुर अँ
त्यस्तै हस्पिटल, खानेपानी है, यहाँ पहिला केही थिएन, अहिले धेरै चिजको व्यवस्था, बजारमा पनि अहिले राम्रो व्यवस्थाहरू भइरहेछ, कामहरू भइरहेछ।
हजुर
अनि त्यो कुराले अब झन् पो वर्चस्व बढ्ने हो कि, यी विभिन्न कुराहरू छन्।
हजुर हजुर
अरू खासै होइन, हामी यहाँ ठुलो जिम्मेदार पनि होइन, साधारण एउटा किसान,
हजुर
साधारण किसान
साधारण किसान हो।
हजुर
बुवा आमाहरू अझै यहीँ देखिहाल्नुभयो होइन, आफ्नो काम आफै गर्नुहुन्छ सकभर यो बुढेसकालमा पनि होइन।
हजुर
अनि अरू त्यस्तो हाम्रो के होइन, मूल कुरो चाहिँ यो केही समूहहरू, केही चाहिँ अपराधी चिन्ताको सोचाइको मान्छेहरू, चिन्तनको मान्छेहरूले यिनीहरू विस्थापित भयो भने राजनीतिमा पनि हाम्रो पालो आउँछ।
हजुर
अनि यो उर्वरा भूमिहरू पनि हाम्रो कौडीको दाममा बेचेर हिँड्लान् कि होइन।
हजुर हजुर
अनि त्यो धेरै ठाउँमा त्यस्तो भयो।
हजुर
तपाईँलाई वीरगञ्ज, जनकपुरमा धेरै ठाउँमा तपाईँलाई कौडीको दाममा
हजुर
लाख रुपियाँमा बेचेर गएको चिज अहिले दसौँ करोडको भएको छ मूल्याङ्कनको हिसाबले।
हजुर हजुर
अनि त्यो खालको सोच भएको मान्छेहरू पनि छन्।
हजुर।
अनि बुवालाई अपहरण गरेर लिएर गएपछि पनि अनि उसले भन्यो तपाईँलाई यो कारबाही गर्नको लागि कुनै बहाना हामीले भेटेनौँ भनेर।
कारवाही गर्ने अपहरणकारी।
भने मतलब गोली हान्नलाई त तैँले यहाँ किन यसो गरिस् भन्ने एउटा बहाना चाहिन्छ नि। त्यो बहानाले गर्दाखेरि मान्छेलाई के हुन्छ नि, क्रूर बनाउँछ, अनि त्यतिखेर ड्याङ्ग हान्छन् नि।
हजुर।
अनि हामीलाई चाहिँ तपाईँलाई कुनै त्यस्तो ठाउँ भेटेनौँ तपाईँलाई मार्नलाई।
हजुर हजुर
बुवासँगै गएको मान्छेलाई मारे उनीहरूले,
हजुर।
लगेर मारे। तर के भने बुवालाई चाहिँ के भने खोजे क्या उनीहरूले, हरेक कुराहरू खोज्दा फेरि पनि नभेटेपछि अनि उनीहरूले कति दिनपछि बुवा अनि अपहरण मुक्त गरेर
3 दिनपछि
हजुर
अनि लिएर आएको यो घटनाहरू चाहिँ यो भइरहेको छ होइन।
हजुर हजुर।
यो के हो भनेदेखि यहाँ बहुजाति बहुभाषी भएको देश, अनि यो कस्तो भयो भनेदेखि यो ठाउँ चाहिँ हाम्रो मात्रै हो, त्यो धेरै ठाउँहरूमा यो भएको छ।
हजुर
यो जातीय एक किसिमको विद्वेष सिर्जना गर्ने काम अब नेताहरू भनौँ अथवा हुन त त्यो कुराको कहीँ ठाउँमा त्यसको सदुपयोग पनि होला, तर कुनै ठाउँमा त्यसको चाहिँ ठुलो दुरुपयोग भएको छ, धेरै जनताहरू पीडित पनि भएको छ।
हजुर।
किनभने यो देशमा कुनै पनि कुनामा कुनै पनि ठाउँमा नागरिकहरू गएर बाँच्न सक्छ नि, आफ्नो देश हो नि। आफ्नै देशमा विस्थापित हुनुपर्छ भने कुन देशमा स्थापित हुने त? उसले आफ्नो देशको हर कुनामा निर्भयका साथ स्वतन्त्रताका साथ बाँच्ने वातावरण पाउनुपर्छ।
हजुर हजुर। ओके।
तर यता आएर यो लोकतन्त्रको नाममा चाहिँ के अरे यो जातीय हकहितको कुरा ठिक छ, जातीय हकहितहरू त्यो राम्रो कुराहरू हो, तर अरू त्योभन्दा आफूभन्दा भिन्न जातिलाई विस्थापित गर्ने, अपहरण गर्ने, हत्या गर्ने यो त फेरि खतरनाक कुरा हो नि।
हजुर हजुर
यति सानो मुलुकमा 127 जाति भएको मुलुक, 76 भाषा भएको मुलुक, 10वटा धर्म भएको मुलुक होइन, कम्तीमा पनि 10वटा धर्म छ।
हजुर हजुर।
त्यस्तो मुलुकमा जातीय कुराहरू लिएर अनि क्षेत्रीय विविधता भएको मुलुक, हिमाल पहाड तराई,
हजुर हजुर
त्यस्तो मुलुकमा अनि यसरी चाहिँ एक ठाउँको जनता विस्थापित भएर अर्को ठाउँमा एउटै देशका सन्तानले एउटै देशको सन्तानलाई चाहिँ शत्रु देख्ने वातावरण होइन, यो एकदम खतरनाक कुराको बीजारोपण भएको छ।
हजुर।
यो चिजलाई समयमै समाधान गर्न सकेन भने मुलुक ध्वस्त हुन्छ।
हजुर
जस्तो विभिन्न मुलुकहरूको उहरू छ, यो जातीय लडाइँले ध्वस्त भएको के अरे कस्तो
इथोपिया, सुडान के के।
यो विभिन्न यो त दसौँ लाख मऱ्यो नि एकचोटि, त्यस्तो पनि भड्किन सक्ने सम्भावना रहन्छ कि त्यसबाट हामीले यो मुलुकलाई बचाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर। त्यही त, विभिन्न किसिमका समस्याहरू छन् त होइन, तर यी समस्याको उचित समाधानको उपायहरू अनि जुन चाहिँ उच्च उच्च ओहदामा बसेर बस्नुभएको उहाँहरूले चाहिँ हेर्नुपर्ने कुराहरू चाहिँ तपाईँको विचारमा चाहिँ के जस्तो लाग्छ?
हो
तपाईँ आफै पनि संविधान सभाको सदस्य हुनुहुन्छ होइन?
होइन, उच्च ओहदा भन्दा पनि उच्च सोचाइको नेताहरू चाहियो। ओहदाहरू भनेको भूमिकाको आधारमा हुन्छ है।
हजुर
ओहदा पाएर त्यो अनुसारको भूमिका निर्वाह गर्न सकेन भने त्यो उच्च व्यक्ति हुन सक्दैन।
हजुर हजुर
त्यसकारण अहिले मूल कुरो उच्च ओहदामा पुग्ने व्यक्तिहरूको मेरो देशको प्रत्येक नागरिक निर्भयका साथ चाहिँ स्वतन्त्र रूपमा होइन खाना लाउन पुग्ने वातावरण, काम गर्ने स्वतन्त्र वातावरणका साथ बाँच्न पाउनुपर्छ।
हजुर।
त्यसको लागि हामीले वातावरण सिर्जना गर्नुपर्छ भन्ने किसिमले उहाँहरू लाग्नुपर्ने हुन्छ।
त्यो भयो भने चाहिँ समस्या।
त्यो उच्च सोचाइको आवश्यकता छ। उच्च पद त हुन्छ नै, त्यो उच्च पदसँग उच्च सोचाइ भएन भने नि कुनै न कुनै कुनामा कुनै न कुनै ठाउँमा पीडित हुन्छ मान्छेहरू है।
हजुर हजुर
त्यसकारण नेतृत्व वर्गबाट सबै जाति सबै धर्मावली सबै यो देशका सन्तान हुन्। आज हामी यहाँ जातीय कुराहरू गर्छौँ होइन, आज हामी यो र त्यो भन्छौँ।
हजुर हजुर
आज हामी त्यही गरिबीको कारण विदेश जाँदाखेरि यो जातिको मान्छेलाई माया गर्छु, यो जातिको मान्छेलाई चाहिँ काम दिन्छु त भन्दैन नि त्यहाँ।
हजुर। पक्कै पनि भनेको।
यो नेपाली हो, नेपाली आफ्नो देशमा गरी खान नसकेर मेरो देशमा आएको हो भनेपछि त हाम्रो सबैभन्दा डरलाग्दो शत्रु भने त गरिबी हो नि त।
हजुर
डरलाग्दो शत्रु हाम्रो देशको कुनै पनि सन्तान होइन नि।
हो त, सबैको पीडा एउटै छ।
हजुर हजुर
त्यो हिमालबाट जाओस्, त्यो पहाडबाट जाओस्, त्यो तराईबाट जाओस्, ये नेपाल के रहने वाले लोग है वो अपना देश को बनाने न सके सो हमारा देश में आया है भन्छ। त्यहाँ घाँटी रेटेका छन्, काहीँ काहीँ हत्या गरेका छन् होइन, काहीँ चाहिँ डिप्रेसन भएर आएका छन्, त्यो यो घरायसी काममा गएका महिलाहरू बलात्कृत भएर आएछन् होइन, डिप्रेस भएर आएछ र त्यो पीडा खप्न नसकेर आत्महत्या गरेको पनि छ होइन।
हजुर
यो कुरा हो हाम्रो रोग, जातीय कुराहरू, जातीय विद्वेष हो। त्यो आफ्नो भाषा हुन्छ, आफ्नो भेष हुन्छ होइन। अहिले तपाईँको नाक हेर्नुहोस्, मेरो नाक हेर्नु, चुच्चो छ नि होइन, अहिले त्यो छ नि होइन।
हजुर हजुर, मेरो अलिक थेप्चो। हजुर,
भने त्यो त आफ्नो ठाउँको, आफ्नो जाति, आफ्नो चाहिँ जिनहरू हो नि।
पक्कै पनि। हजुर,
तर हामी नेपाली आमाका सन्तान, हामी एउटै देशका। तपाईँको शिर निहुरिँदाखेरि मेरो पनि निहुरिएको हुन्छ नि।
पक्कै पनि।
तपाईँलाई विदेशीले चाहिँ नराम्रो व्यवहार गर्यो भनेदेखि मेरो चेलीबेटीलाई चाहिँ यसरी गर्यो भनेर चाहिँ मलाई त पीडा त हुन्छ नि होइन, त्यो जुनसुकै जातिको होस् न।
हजुर, पक्कै पनि। हजुर हजुर, हो।
त्यस कारण त्यो खालको वातावरण, त्यो एउटाको पीडामा अर्को रुनी, एउटाको खुसीमा अर्को हाँस्ने वातावरण सिर्जना गर्नुपर्छ यो मुलुकमा।
हजुर, तब मात्र समस्याको उचित समाधान चाहिँ हुन सक्छ।
उचित समाधान हुन्छ, होइन भने यो हाम्रो जस्तो पीडा अरूले पनि भोगेको छ।
हजुर,
यो हामीले मात्रै भोगेको होइन, यो धेरैले धेरै घटनाहरू भएको छ।
हजुर
सम्पत्तिहरू कौडीको दाममा, एकदम सस्तो दाममा बेचेर चाहिँ अथवा छोडिदिएर हिँडेर चाहिँ उता दुःख पाएर बसेको अवस्था पनि छ।
हजुर हजुर हजुर, ओके।
त्यसकारण राज्यले यो विषयमा अलिकति गम्भीर हुनुपर्छ होइन।
हजुर
किनभने कुनै पनि नागरिक चाहिँ रुनु भएन,
हजुर हजुर, पक्कै पनि।
सबै खुसी हुने वातावरण, त्यो मात्रै लोकतन्त्र हो।
हजुर
लोकतन्त्र यो चुनावमा भोट हालेर चाहिँ जित्ने बित्तिकै लोकतन्त्र हुँदैन, त्यसका धेरै अवयवहरू छन्। स्वतन्त्रतापूर्वक बाँच्ने, मानव अधिकारको चाहिँ संरक्षण हुने होइन, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता होइन, यो सबै कुराहरू छ नि।
हजुर हजुर
यो भनेको त एक किसिमको मानव अधिकारको हनन पनि त हो नि।
हजुर हजुर। त्यही त, अहिले यसरी बसेर हजुरको कुरा सुनिरहँदाखेरि, हजुरको तर्कहरू सुनिरहँदाखेरि केही समय अगाडि निखिलजीसँग पनि यसरी बसेर उहाँको कुराहरू सुन्ने अवसर मैले पाइरहेको थिएँ।
सबै
अनि कति कुराहरू एकदम मिल्दो रहेछ कि हजुरको विचारदेखि लिएर निखिलजीको विचार हुन त दाजुभाइ भएको कारणले गर्दा नि हो।
होइन, मेरो विचारभन्दा पनि उसको विचार चाहिँ अझै दार्शनिक हुन्छ।
अझै अलिक कस्तो त्यो तर्क दिने बेलामा अलिकति पोइन्टको कुरा गरेर नोट गरेर एकदम त्यसलाई।
हो होइन, अध्ययन पनि गर्छ, अध्ययन पनि गर्छ, अध्ययनशील पनि मान्छे हो, अध्ययनशील मान्छे हो, गम्भीर मान्छे हो होइन।
हजुर,
अब अझै म त के भन्छु भने त्यो त फिल्मी क्षेत्रमा किन गयो भने जस्तो लागेको छ मलाई।
जाँगरी फेरि
हुन त यो होइन, यति राम्रो त गरेको छ है, अझै त्यो क्षेत्रमा नगएर अर्को क्षेत्रमा, यो चाहिँ अध्ययन गर्ने क्षेत्रमा होइन, रिसर्चको क्षेत्रमा अथवा राम्रो राम्रो दर्शनहरू लेख्ने क्षेत्रमा गएको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि।
त्यस्तो चाहिँ किन? हजुर हजुर, भएको भए अझै राम्रो हुन्थ्यो। हजुर हजुर, तर होइन, नेपालको फिल्म इन्डस्ट्रीले फेरि त्यति राम्रो नायक पाउँदैन थियो नि त।
उसको चाहिँ
त्यो त हाम्रो लागि भनौँ न एउटा।
त्यो चाहिँ अनि मेरो चाहिँ क्या मूल्याङ्कन अझै राम्रो हुन्थ्यो कि।
ए हजुरको पोइन्ट अफ भ्यूबाट चाहिँ
कस्तो हुन्छ भने नि, मान्छेको स्वभाव, मान्छेको व्यवहार होइन, अनि त्यही अनुसारको पेसा मिल्यो भने नि मान्छेले उचाइ एकदम लिन्छ। म चाहिँ उसको स्वभाव देख्छु नि, एकदमै त्यो चलचित्र क्षेत्रतिर जाने खालको स्वभाव म देख्दिनँ।
कताबाट चाहिँ गयो भन्ने कुरा भन्नुहोस्।
एकदम चाहिँ शालीन स्वभाव होइन।
हो, त्यो चाहिँ
त्यो अब यहाँ पनि ऊ अझ बुवा आमालाई सोध्नु होइन, यहाँ पनि ऊ त्यो खाना बस्दाखेरि खाना थप्नु पनि माग्दैन थियो अरे, जति दियो त्यति खायो हिँड्यो।
ए हो, त्यस्तो
बुवाले भन्नुहुन्छ उसको बारेमा।
हो है बुवा, त्यस्तो स्वभावको मान्छे।
अब
त्यो त अचम्मै लाग्छ होला बुवालाई पनि, कसरी चाहिँ त्यो लाइनमा गएर कि आज के भयो भन्ने कुरा लाग्छ पक्कै पनि।
अचम्मै लाग्दो कुरा छ।
हजुर
कोहीसित झगडा नगर्ने, शान्त स्वभावको, भद्र व्यवहार गर्ने, भनिगयो नि खानासम्म मागेर नखाने, जति दियो त्यति खायो उठ्यो।
हजुर हजुर हजुर,
अब त्यस्तो स्वभाव भएको मान्छे अब त्यहाँ त एकदम द्वन्द्व गर्नु पऱ्यो नि, फिल्ममा त परेन।
हजुर हजुर, त्यही त, राम्रो राम्रो कुराहरू चाहिँ
अब त्यस
होइन, कलिलै उमेरमा त्यो उसले ब्ल्याक बेल्ट पनि लिइसकेको थियो है, अनि सबै थोक गरिसकेको, तर पनि त्यो एजमा पनि हुन्छ नि त यसो भाक्क भुक्क झगडा गरिहाल्ने, अनि त्यो अचम्म लाग्छ।
भइरहेको छ। हजुर हजुर
अहिलेसम्म झगडा गरेर देखिनँ। पछि बरु अब फिल्मी इन्डस्ट्रीमा घर्र घुर्र केही भयो होला है, अब उसो त्यो कुराहरू केही नमिलेर, तर झगडा गर्ने त्यस्तो केही स्वभावै एकदमै हामीले चाहिँ फरक चिज यसले पक्रेको जस्तो लाग्छ कि हामीलाई।
हजुर हजुर पक्कै पनि है। तर हजुर हजुर,
एकदमै फरक धारमा उसको आफ्नो जुन स्वभाव र उसले लिएको पेसाको धार नि ड्रास्टिक, एउटा पूर्व एउटा पश्चिम, त्यस्तो छ।
एकदम डिफ्रेन्ट। हजुर हजुर, पश्चिमै छ। त्यो कारणले गर्दा त्यही त कस्तो कस्तो कुरामा चाहिँ दाइ, निखिल दाईलाई चाहिँ विशेष निखिल दाईकै कुराकानी गरौँ होइन हामी।
ओहो,
निखिल दाईलाई त्यो चित्त नबुझ्ने कुराहरू हुन्छ नि, यो कुरा चित्त रिस उठ्ने कुराहरू चाहिँ कस्तो थियो बुवालाई केही याद छ? यस्तो कुरा चाहिँ चित्त बुझेन भनेदेखि उसले भन्थ्यो भन्ने कुराहरू,
उसलाई चाहिँ त्यो नबुझ्ने कुराहरू,
मन नपर्ने हुन्छ नि, रिस उठ्ने कुराहरू के दाईलाई
त्यो रिस उठ्ने, त्यो रिसाउँदै नरिसाउने केही कुरामा पनि त्यस्तो स्वभाव थियो।
त्यस्तो खालको स्वभावको?
उसलाई एउटा कुरा उसको दिदीहरू चाहिँ फोटो खिच्न खोज्ने कि सँगै बसेर फोटो खिच्यो, तर ऊ कहिले नमान्ने।
हजुर हजुर, ए फोटो खिच्न चाहिँ
यो फोटो भनेको नकल होइन, त्यो सकल हो। त्यसले त्यो फोटो भनेको त्यसको चाहिँ एउटा मान्यता आउनुपर्छ फोटोको।
हजुर
त्यतिकै फोटो खिच्दै मिल्काउँदै गर्ने चिज होइन भने फोटो खिच्दै नमान्ने।
हजुर हजुर,
बचपनको फोटै छैन त
ए फोटै छैन। अब अहिले फेरि त्यही क्षेत्रमा जानुभयो जहाँ धेरै फोटो खिच्नुपर्ने हुन्छ।
होइन, उसको सोचाइ के रहेछ भने अब बुवाको भनाइअनुसार म फोटो खिचिसकेपछि त्यो फोटो सँगसँगै मेरो पपुलारिटी हुनु पर्यो होइन।
हजुर
जेनरल फोटो खिच्ने अनि खाममा राख्ने अथवा एल्बममा राख्ने फोटो होइन त्यो।
हजुर हजुर
भने मतलब जब फोटो खिचिन्छ भनेदेखि त्यो चाहिँ एउटा चर्चाको विषय बनोस्, त्यो फोटोसँग चाहिँ एउटा चर्चा पनि आओस् भन्ने खालको रहेछ बुवाको त्यो रहेछ।
हजुर हजुर, स्वभाव विचार चाहिँ।
बचपनैबाट त्यो रछ क्यार भनौँ न।
हजुर हजुर, त्यही त। अब त्यही अघि पनि मैले भने एउटा एक्सन किङको रूपमा अहिले चिनिँदै आउनुभएको छ, तर अब चाहिँ एउटा रोल हुन्छ नि, यस्तो किसिमको रोलमा चाहिँ भाइलाई हेर्न मन छ भन्ने केही छ तपाईँलाई? अब हजुर, यस्तो किसिमको फिल्म चाहिँ भाइको आयो हुन्थ्यो भन्ने, हजुरले नदेख्नु भएको रोल त्यस्तो चाहिँ गर्छ कि गर्दैन भन्ने?
मलाई होइन, त्यो मैले सोचेको अनुसारको जस्तो आइराखेको छ।
हजुर हजुर
जस्तो भैरवमा होइन, ठुल्ठुलो सामन्तहरूले सत्ताको विरुद्ध चाहिँ होइन लडेको, होइन विद्रोह गरेको होइन, त्यसले के हुन्छ भनेदेखि धेरै यस्तो ठाउँहरू छ जहाँ चाहिँ धेरै जनताहरूलाई दबाएर राखेको छ, उनीहरूलाई बोल्न दिइँदैन, उनीहरूलाई चाहिँ भनौँ न अहिले त अलिक कम भयो है, त्यो बाटोबाट हिँड्न नदिने, यो यस्तो आँगनामा आउनुभयो नि तपाईँहरू, अब जुत्ता लाएर आउनुभयो नि उहीँ बाटैमा खोलेर आउनुपर्ने,
हजुर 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 अँ अँ हजुर हजुर,
पहिला त्यस्तो थियो
त्यस्तो किसिमको।
त्यस्तो सिस्टमहरू थियो क्या।
नि
हजुर हजुर
त्यो एउटा सामन्ती संस्कार,
जिम्मेदारी प्रथामा
हजुर
सामन्ती संस्कार, जिम्मेदारी संस्कार होइन, त्यस्तो खालको चाहिँ को विरुद्ध होइन, विकृति विसङ्गतिका विरुद्ध जुन कुराले मुलुकलाई घाटा पुर्याएको छ है, मुलुकका नागरिकहरूलाई रुवाएको छ, त्यस्तोको विरुद्ध विद्रोह गरेर चाहिँ त्यसको सामना गरेको खालको रोलहरू हुन्छ नि, त्यसले के हुन्छ भने परिवर्तनको लागि एक किसिमको सन्देश दिन्छ,
हजुर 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 हजुर, पक्कै पनि सन्देशमूलक चलचित्र हजुर पक्कै पनि
सन्देशमूलक चलचित्र। एक्सन होस् होइन, अर्को के अरे लभली के भन्छ अर्को फिल्मलाई एक्सन,
त्यो सँगै
लभ स्टोरी।
हजुर अँ
त्यो होस्, तर के भने त्यो सँगसँगै सन्देश जाओस् क्या, समाज परिवर्तनको निम्ति, मुलुक परिवर्तनको निम्ति, मुलुकको जनताको निम्ति केही सन्देश जाओस्।
अँ समाजमा हजुर पक्कै पनि
त्यो विद्रोह गरेर होस् अथवा त्यो शालीन तरिकाले होस्।
हजुर हजुर। बिचमा अब अलिकति ग्याप छ दाइको मुभीहरू, अब आउने मुभीहरू चाहिँ त्यस्तो किसिमको मुभीहरू आएको छ भने दाइको पनि रिक्वेस्ट होइन त?
हो हो, खालि त्यो नाच्ने कुरोले मात्रै त हुँदैन नि, त्यो पनि हुनुपर्छ होइन, हेर्नको लागि त अलिअलि त्यो हुनु, तर सन्देशमूलक हुँदाखेरि त्यसले चाहिँ के हुन्छ भनेदेखि गम्भीर मान्छेहरूले पनि वाह यो फिल्मले राम्रो सन्देश दियो है, यसले चाहिँ के हो भने एउटा परिवर्तनको लागि चाहिँ ढोका खोल्यो है भन्ने खालको चाहिँ त्यस्तो खालको हुँदा चाहिँ खुसी लाग्छ।
हजुर हजुर, बिचबिचमा अलिअलि इन्टरटेनको लागि। हजुर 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 हजुर, पक्कै पनि राम्रो हुन्छ। धेरै धन्यवाद हजुरको आफ्नो समय दिनुभयो, हजुरकै घरमा आएर यो तातोमा गर्मीमा पसिना बगाउँदै कुरा गर्नुको छुट्टै रमाइलो भयो।
हो नि त।
जाँदा जाँदै के भन्नुहुन्छ हजुरलाई हेरिरहनु हुने दर्शकबिनहरू जसले फिल्मी पार्टीबाट हजुरलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई विशेष के भन्न चाहनुहुन्छ?
बुवालाई सोधेँ कि मलाई?
हजुरलाई पनि सोधेँ, पछि बुवा भएर जान्छु।
हो, म चाहिँ के भन्छु भने नि,
हजुर
यो अहिले झन्डै 42-43 डिग्री होला, यो वर्ष चाहिँ आजसम्म थाहा पाएकोमा सबभन्दा गर्मीको वर्ष है।
हजुर
अब यहाँहरू उहाँदेखि आएर खोज्दै खोज्दै यहाँ आइपुग्नुभयो, यो कुनामा आएर यो कुनाको होइन, यो राज्यको टाढाको बस्ती भन्छ नि, एउटा टाढाको बस्ती भन्ने मैले फिल्म पनि टेलिसिरियल पनि हेरेको थिएँ रमेश बुढा, त्यो टाढाको बस्ती जस्तो छ कि यो।
हजुर हजुर हजुर
यहाँ आएर होइन, अनि यहाँहरूले सूचना सङ्कलन गरेर अनि हाम्रा आवाजहरूलाई सङ्कलन गर्दै पुर्याउने जुन गर्ने, यसप्रति म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
पनि फिल्मी पार्टी।
यो हाम्रो फिल्मी पार्टी यसको उत्तर उत्तर प्रगति र प्रगति हुने सम्भावना पनि मैले देखिसकेँ।
हजुर हजुर हजुर। ओके।
किनभने यसरी खोजेर होइन सहरमा घुमेर मात्रै हिँड्ने मिडियाहरू त धेरै छ होइन, यो गाउँ गाउँको पनि दुर्गम ठाउँमा किसानहरूको होइन, अधिकांश किसानहरू भएको गाउँ हो यो, किसानहरूको आवाजलाई पनि यो सङ्कलन गरे हो।
हजुर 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 हजुर।
निखिल पनि किसानको छोरा हो, म पनि किसानको छोरा हो, किसानको छोरी हो।
किसानकै छोरा हो, म पनि किसानकै छोरी हो।
किसानको छोराछोरी भनेको स्वाभिमानी पनि हुन्छ, किनभने उनीहरू आफ्नै श्रमबाट त्यो हुर्काएको बढाएको हुन्छ है।
हजुर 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 हजुर
यस्तो मिठो काम गरेकोमा है धेरै धेरै आभार व्यक्त गर्दै यहाँहरूप्रति यहाँहरूको चाहिँ स्वर्णिम भविष्यको शुभकामना गर्न चाहन्छु र मेरो आवश्यकता परेको खण्डमा यहाँहरूलाई जस्तो सुकै सहयोग गर्नलाई प्रतिबद्धता पनि जाहेर गर्छु।
हजुर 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 हजुर। पक्कै पनि। अनि यो सबै किसिमको माहौलहरू मिलाइदिनको लागि चाहिँ विशेष हामीलाई निशान दाईले एकदम धेरै सहयोग गर्नुभएको छ। यही भिडियो मार्फत पनि म निशानजीलाई धेरै धेरै धन्यवाद भन्छु।
हो
बुवा के भन्नुहुन्छ, मम्मी के भन्नुहुन्छ जाँदा जाँदै?
के भन्नु,
अघि बुवा छोराले भनेको कुरा हो, सबैजना
भनिदिनु न, धेरै खुसी आफूले नै भनिदिनु न।
एकदम अब टाढाबाट आएर यो गर्मीमा यहाँ आएर यति चाहिँ नि
हजुर हजुर। निखिलजीलाई भन्नुपर्ने केही छ म्यासेज, सन्देश छोरा भनेर?
छोरालाई
कन्ट्याक्ट त भइरहन्छ होला है बुवा फोनमा त कुराहरू अहिले त?
भइरहन्छ भइरहन्छ, यतातिर आउँदा भेट हुन्छ, कहिलेकाहीँ आइपुग्छ।
ए हजुर
आयो भने पनि त्यो 2 घन्टा 4 घन्टा बस्ने, बेलुका आयो भने बिहान जाने। अब किनभने आएको थाहा पाएपछि भिड लाग्छ, अनि त्यही हुनाले भागिहाल्छ।
हजुर हजुर। त्यही त हो है, त्यो चाहिँ गाह्रो छ है। हजुर आमा ल राम्रोसँग बस्नु होला अनि दाँतको अलि राम्रो ख्याल गर्नु होला, दुखिरहेको भनेछ है।
धन्यवाद।
हस् हुन्छ, धेरै धेरै धन्यवाद हजुर सबैजनालाई।
धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.